वाख्खै हो अर्थात् सराय नाच। हातमा तरवार खुँडा बोकेर पञ्चेबाजाको तालमा नाचिन्छ यो सराय नाच। एकादशीदेखि कोजाग्रत पूर्णिमासम्म यो नाच नाचिन्छ। ऐतिहासिक सरायलाई स्थानीय बोलीचालीमा वाख्खै भन्ने गरिन्छ। सराय शब्दको ठ्याक्कै शाब्दिक अर्थ नभेटिएको संस्कृतविद बताउँछन्। दसैंको अवसरमा कोटको प्राङ्गणमा हतियार समाएर खेल्दै वाख्खै हो भन्दै उफ्रिने जोसिलो नृत्य सराय नाच पश्चिम नेपालका गुल्मी, अर्घाखाँची, पाल्पा, रोल्पा, कपिलवस्तु, दाङ, बागलुङ, स्याङ्जा, प्युठान लगायतका जिल्लामा नाच्ने गरिन्छ। दसैंको टीकाको भोलिपल्टदेखि कोट, मन्दिर र शक्तिपीठमा पञ्चेबाजा गुन्जिन्छन्। पञ्चेबाजाको तालमा सराय नाचिन्छ। उक्त नाचले सबैतिर रौनकता बढाउँछ। शक्तिकी प्रतीक देवीलाई खुसी पार्न हरेक वर्ष देवी मन्दिरहरूमा यो नाच देखाइन्छ। हातमा तरवार, खुँडा र हतियार प्रदर्शनसहित नाचिने नाचले देवी खुसी हुने विश्वास पनि गरिन्छ। दसैँ मान्न घर फर्किएकाहरू यो नाच सकिएपछि मात्रै आआफ्नो कर्मथलो फर्किने गरेको पाइन्छ। यो नाचको प्रचलन कहिलेदेखि चलेको हो भन्ने यकिनका साथ भन्न सकिँदैन। सराय नाच युवादेखि वृद्धसम्मका लागि लोकप्रिय छ। उमेर पाकेकाहरू पनि यो नाच नाचेर रमाउने गर्दछन्। नाचका क्रममा युवा र बुढापाका खुँडा र ढाड जुधाएर नाच्ने गर्दछन्। उनीहरू बाजा सहितको तालमा वाख्खै वाख्खै भन्दै नाच्छन्। तपाईँले यो भिडियोमा पनि देख्न सक्नुहुन्छ। पछिल्लो समय सराय नाचमा युवा पुस्ताको क्रेज बढ्दो छ। दसैँमा घर फर्केका युवाहरू सराय नाचमै झुम्ने गर्दछन् भने ऐतिहासिक सराय नाच हेर्न विदेशी पर्यटक समेत आउने गरेका छन्। स्थानीय सरकार र जनप्रतिनिधिहरूले पनि सराय नाच प्रवर्धनमा चासो देखाउँदा यो नाच थप पुरस्कृत हुँदै गएको छ।